नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। एकपटक कल्पना गरौँ त, सामाजिक सञ्जाल कोट्याउँदा दुर्गा प्रसाईका भिडियो अन्तर्वार्ता सुन्दा ओली र प्रचण्डले के सोच्दा हुन् मनमा नै। जुन बेगमा प्रसाईको आवाजले स्थान पाइरहेको छ, यसले प्रचण्ड र ओलीका निम्ति केही धक्का दिन सक्छ कि भन्ने कल्पना पनि आउँछन्। यद्यपि यो प्रचण्ड ओलीले भोग्नुपर्ने नियति नै हो, किनभने यी दुईले प्रसाईको चुलोको जुठो त खाएकै हुन्। केपी ओली र प्रचण्डले पुलपुल्याएर पालेका दुर्गा प्रसाई आज उनीहरूलाई नै घाँडो भए। महादेवले भस्मासुरलाई वरदान दिए जस्तै यो कथासँग ओली प्रचण्डको गैर राजनीतिक सम्बन्धको भ्रूणबाट उदय भएका प्रसाईको अहिलेको भूमिका मेल खान्छ। प्रसाईको घरमा पुगेर भान्सामा मार्सी चामलको भात खाएपछि यति चाहिँ भोग्नु नै पर्ने थियो। त्यही भएर दुर्गा प्रसाईको मार्सी भात प्रचण्ड र ओलीको घाँटीमा अड्केर निल्नु न ओकल्नु भएको छ। चैते राजनीति गर्ने प्रसाईलाई कथित कम्युनिस्ट नेताले अल्पकालीन फाइदाका लागि हतियार बनाएर प्रयोग गर्न खोज्दा उल्टै भागाभागमा परेका छन्। प्रसाईको गलत महत्वाकांक्षालाई पखेटा हालिदिने काममा प्रचण्ड र ओलीको बेजोड योगदान छ। उनका वैध अवैध सबै धन्दालाई संरक्षण गर्ने कार्यमा नेकपा माओवादी र एमालेका कार्यकर्ता समेतले भूमिका निर्वाह राम्रैसँग गरेका छन्। आफूले काँधमा बोकेका तिनै दुर्गाले एमाले र माओवादीलाई टोक्न थालेपछि अहिले आइया र आथु गर्दैछन्। प्रचण्डले दुबईमा अरबौं लगानी गरेको र ओलीले कम्बोडियामा अरबौं लगानी गरेको आरोप झेलिरहेका छन्। सर्पको खुट्टा सर्पले मात्र देख्छ भने जस्तै ओली र प्रचण्डसँग एउटै टेबलमा खाने र एउटै ओछ्यानमा सुत्नेलाई थाहा भएरै यति ठुलो आरोप लगाउन सकेको हो कि भन्ने आशंका जनजनमा देखिन्छ। यो आरोपमा कतिको सत्यता छ यो त अनुसन्धानबाट थाहा हुने कुरा हो। दुर्गा प्रसाईले लगाएका आरोप मिथ्या हुन् भने मिथ्या प्रमाणित गरेर यिनलाई कारबाहीको दायरामा ल्याउन सक्ने बुता सत्तासीन र उनको विरुद्धमा रहेको प्रतिपक्ष समेतमा हुनुपर्छ। तर ओली प्रचण्ड चुकेको कारण कुनै दिन दुर्गा प्रसाईसँग यिनीहरू ठुलै मूल्यमा बिकेको अनुमान गर्न भने कुनै आइतबार कुर्न पर्दैन। तर दुर्गा प्रसाईले बोलिसकेपछि त्यो विषयको जरो र चुरोमा पुग्नुपर्छ, प्रमाणित गराएर छोड्नुपर्छ। सर्वसाधारणलाई भ्रममा पारेर आफ्नो स्वार्थी खेल खेल्नु भएन। सर्वसाधारणले सत्य तथ्यको प्रतीक्षा गर्दैछन्। बहुदलको स्थापना लगत्तै केही व्यक्तिहरूले पम्फादेवीको नाममा स्विजरल्यान्डमा अरबौं छ भनी हल्ला फैलाएका थिए, तर त्यसको चुरो कुरो कहिल्यै जनतामाझ आएन। आफ्नो स्वार्थ र कमजोरीलाई जनताबाट ध्यान हटाउने नेताहरू बीच हुने आरोप प्रत्यारोप जनताले धेरै भोगे। यति हुँदाहुँदै पनि दुई ठुला कम्युनिस्ट नेतालाई एउटै टेबलमा मार्सी भात खुवाएर 2 वर्षभित्र माओवादीबाट एमाले, एमालेबाट राजावादी बनेर दुवैलाई चर्को काली गर्ने यस्ता अवसरवादीले अराजकता फैलाइरहनेछन्। ओली र प्रचण्डलाई थाङ्नामा सुताइसकेपछि दुर्गा प्रसाईले आफ्नो स्वार्थ सिद्धिका लागि ज्ञानेन्द्र शाहलाई पोख्न थालेका हुन्। राजतन्त्र र धर्म उनको आस्था हुँदै होइन, बरु नितान्त अवैध धन जोगाउने अभिष्ट हो। आज ज्ञानेन्द्रको काखमा गुटमुटिएका छन्। यस्ता स्वार्थीले छिट्टै उनको काखमा पनि फोहोर पार्दै ज्ञानेन्द्रलाई पनि प्रचण्ड र ओली बनाउनेछन्। अरूलाई खाने बाघले आहारा नपाएको दिन पक्कै पनि आफूलाई खाने छ भन्ने भनाइ सबैले बुझ्नुपर्छ। दुर्गा प्रसाईको खास लक्ष्य कम्युनिस्ट नेताहरूको असफलता र अलोकप्रियताको अवसर छोपी राजतन्त्रको माग गरेर राजावादीको सहानुभूति पाउने अनि 5% ब्याज र 20 लाखको ऋण मिनाको कुरा गरेर ऋण नतिर्ने लुच्चाहरूलाई झुक्क्याएर भिड जम्मा गर्ने हो। प्रचण्डले सिङ्गापुर र स्विजरल्यान्डको सपना र ओलीले पानी जहाजको सपना देखाएर जनतालाई उल्लु बनाएको सिको गरेर दुर्गा प्रसाईले 20 लाख ऋण मिनाको सपना देखाउँदैछन्। दुर्गा प्रसाईको आन्दोलन भनेको अराजकताको पराकाष्ठ हो। यसको उपलब्धि अन्तत शून्य नै हो। बैंकिङ प्रणाली भनेको अर्थतन्त्रको स्नायु प्रणाली हो। यस प्रणालीलाई अवरुद्ध गर्न खोज्नु भनेको समग्र अर्थतन्त्रमाथि नै धावा बोल्नु सरह हो। त्यसैले बैंकको ऋण तिर्दिन भन्नु जनताको पैसा तिर्दिन भन्नु हो। जनताको निक्षेपको रक्षा गर्नुपर्छ। धार्मिक हिसाबले पनि ऋण खाएर मर्नु नर्कमा जानु हो। ऋण नतिर्ने गलत परिपाटीको विकास भएको छ। यसको सुरुवात डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदादेखि हो। उनको पालामा रोजगार सिर्जना गर्ने भनेर बिना धितो ऋणको नाममा आफ्ना कार्यकर्तालाई पैसा बाँडे, पछि उक्त ऋण मिनाको घोषणा गरे। त्यहीँबाट सुरु भयो ऋण लिएर फिर्ता गर्नु नपर्ने मानसिकता। 20 लाखको ऋण बैंकले मिना दिने हो भने देशले 7 खर्ब भार बिहोर्नुपर्छ।
10 खर्ब पनि राजस्व नउठ्ने अर्थतन्त्र टिक्ला? खोइ को मरेको भन्दा पनि बाघ पल्केको चिन्ता भने जस्तै अहिले युवाहरू ऋण लिएर फिर्ता दिनु नपर्ने मानसिकता विकास हुँदा काम गरी खाने बानी हट्दै जान्छ, जुन समग्र आर्थिक हिसाबको आर्थिक विकासको लागि अभिशाप ठहरिनेछ। दुर्गा प्रसाई प्रतिनिधि पात्र मात्र हुन्। यिनी जस्ता व्यवसायीहरू राजनैतिक प्रणाली होइनन्। कम्युनिस्ट त परको कुरा हो, आफ्नो फाइदा जता छ त्यतै हिँड्छन् उनीहरू। पर्दा पछाडि यस्ता दुर्गा प्रसाई धेरै छन् जसले राजनीतिलाई व्यवसाय बनाइरहेका छन्। यस्ता व्यक्तिलाई पार्टीमा भित्र्याएर राजनीतिलाई क्षति पुर्याउने कथित कम्युनिस्ट नेताहरूलाई पनि जनताले चिन्नुपर्छ। अब दुर्गा प्रसाई सही कि गलत भनेर घोत्लिनुभन्दा दुर्गाको गलत हरकतलाई पोषण खुवाउने र उनलाई धोका दिनेहरू पनि दुर्गाको यो उग्र रूपका हिस्सेदार हुन्। जस्तो करनी उस्तै भरनी। ऊ बेला स्वर्गीय राजा वीरेन्द्र र रानी ऐश्वर्यको नाममा देश विदेशमा खरबौं सम्पत्ति छ भन्थे। त्यो सम्पत्ति राष्ट्रियकरण गरियो भने प्रत्येक नेपालीको भागमा 2 लाख पर्छ भन्थे। राजतन्त्र फालेर गणतन्त्र ल्याइयो भने त्यो सम्पत्तिले 10 वर्षमै देशलाई एसियाकै धनी देश बनाउन सकिन्छ भन्थे। त्यो भन्नेहरू अरू कोही थिएनन्, यो देशका अहिलेका शासकहरू नै हुन्। ए शासक, तिम्रो शासनमा त्यो सम्पत्ति पत्ता लाग्यो कि लाग्न बाँकी छ? होइन भने निराधार आरोप किन लगायो? शासक धनी र देश एसियाकै तन्नम कसरी भयो? त्यसको जवाब दिनुपर्ने कि नपर्ने? आज निराधार आरोप भन्दै दुर्गा प्रसाईलाई पक्राउ गरियो। अब हिजोको त्यो निराधार आरोपमा तिमीहरू जेल जानु पर्ने कि नपर्ने? प्रधानमन्त्री केपी ओली बराबर यो देशमा अफवाह फैलाउने अरू कोही छ? छलकपटको राजनीतिले कसको पालामा प्रश्रय पायो? यसको सिधा जवाब ओलीको कार्यकालमा। उता हेर्नुहोस्, डाक्टर बाबुराम भट्टराईलाई त यो देशको कानुनले छुनै सक्दैन, होइन भने यो भिडियो हेर्नुहोस् त।
अरब अरबका लुट भइरहेछन्। बुढी गण्डकी मलाई थाहा छ, मेरो पालामा सुरु गरेको बुढी गण्डकी एउटा कमिसनको र 9 अर्ब रुपियाँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, मलाई थाहा छ यो कुरो, प्रमाणित गर भने त्यो पनि गर्न सक्छु मैले। उहाँहरूले बाँडेर खानु भएको छ र बुढी पनि अल्पत्र परेर बसेको छ।
अब भन्नुहोस्, सत्यता के हो? बाबुरामको यो आरोपमा मौन बसेको हो भने आरोप सत्य हो, होइन भने किन पक्राउ गरेनौ? दुर्गा प्रसाईलाई मात्रै कानुनले कसरी छुन्छ? एउटा देश दुई कानुन हुनै सक्दैन। यसको अर्थ दुर्गा प्रसाई निर्दोष भनिएको नबुझियोस्। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईहरुको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। बृहत्तर जनकपुर क्षेत्र विकास परिषद आर्थिक अनियमितताको दलदलमा फसेको छ। सांस्कृतिक धरोहर जानकी मन्दिरको संरक्षण एवं व्यवस्थापनका लागि खडा गरिएको परिषदमा कार्यरत उपल्लोदेखि तल्लो तहका कर्मचारीमाथि आर्थिक अनियमितताको आरोप लाग्दै आएको छ। मन्दिर संरक्षण तथा व्यवस्थापनका लागि खर्चिनुपर्ने रकममा कर्मचारीहरूको रजगज चलेको छ। भारतको तिरुमाला तिरुपति बालाजी ट्रस्टद्वारा जनकपुर धाममा निर्माण गरिएको यात्री निवासलाई जनकपुर क्षेत्र विकास परिषदका उपल्लो तहका पदाधिकारी र कर्मचारीको मिलेमतोमा निजी कम्पनीलाई कौडीको भाउमा लिजमा दिएको खुलासा भएको छ। यतिसम्म कि यात्री निवास ठेक्का प्रक्रियामा लगाउनका लागि गठन गरिएको सुझाव समितिदेखि बैंक ग्यारेन्टीमा समेत सेटिङकै भरमा मिलाई निवासलाई लिजमा दिएको पाइएको। हेरौँ यो रिपोर्ट।
यो जनकपुर स्थित यात्री निवासको भवन हो। भारतको तिरुमाला तिरुपति बालाजी ट्रस्टद्वारा जनकपुरमा आउने धार्मिक यात्रुहरूलाई बसोबास गर्न बनाइएको यो भवन अहिले जनकपुर क्षेत्र विकास परिषदका तत्कालीन उपल्लो तहका पदाधिकारी कर्मचारीहरूको मिलोमतोमा काठमाडौँ स्थित the pick हस्पिटालिटीले गैरकानुनी ढङ्गले हत्याएको छ। यतिसम्म कि यो निवास भाडामा लगाउनका लागि जनकपुर क्षेत्र विकास परिषदबाट गठन गरिएको 3 सदस्यीय सुझाव समितिका सदस्यलाई पनि कसरी भवन लिजमा गयो भन्ने थाहा छैन।
जनकपुर क्षेत्र विकास परिषदले महोत्तरीको मठियानी मठको नाममा रहेको जग्गा 49 वर्षका लागि भाडामा लिएको थियो। महन्त र परिषद बीच भएको सम्झौताको शर्त नम्बर 3 मा यात्री निवास बाहेक अरू प्रयोजनका लागि दिन पाइँदैन प्रष्टसँग उल्लेख गरिएको छ। साथै शर्त नम्बर 4 मा यात्री निवासको कम्पाउन्ड र भवनभित्र माछा मासु अन्डाको साथै नशालु कुनै पनि पदार्थ गाजा भाङ रक्सी बियर प्रयोग सर्वथा वर्जित हुने कुरा प्रष्टसँग उल्लेख गरिएको छ। त्यही भाडामा लिएको जग्गामा तिरुपति बालाजी ट्रस्टले 3 तले भवन निर्माण गरिदिएको थियो। उसले निर्माण गरेको उक्त भवन जनकपुर धाममा आउने धार्मिक यात्रुहरूलाई सुलभ दरलेटमा आवासको लागि प्रयोग गर्न भनिएको थियो। तर अहिले त्यस्तो पवित्र स्थलमा रक्सी मासुको बिक्रीदेखि यौन धन्दा समेत हुने गरेको स्थानीयहरूको आरोप छ।
दलालै बस्छ र उसले केटी पनि ल्याउँछ र ग्राहक पनि मगाउँछ र यहाँ चाहिँ अनैतिक क्रियाकलाप पनि गर्न
मैले सबैमा
यो मन्दिरले के अरे बनाएको यो
लगाइरहेको छ।
मैले
भवनमा।
हो, यो तिरुपति तिरुमालामा त्यतिसम्मको अराजकताको किसिमको व्यवहार भइराखेको छ।
संक्षेपमा मैले भनेको होइन, यहाँ सबै थोक हुन्छ। मैले भनेको होइन।
2078 वैशाख 10 गते बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका पदाधिकारीसँगको मिलोमतोमा the pick हस्पिटालिटीले मठियानी गुठीसँग लिजमा लिई बनाएको 3 तले धर्मशालासहित 1 बिघा जग्गा वार्षिक 30,12,000 तिर्ने गरी ठेक्कामा लिएको छ। यो धर्मशाला ठेक्कामा लगाउनका लागि एक सुझाव समिति पनि गठन भएको थियो। तर उक्त सुझाव समितिका सदस्यहरूले समेत ठेक्का कसरी लाग्यो भन्ने थाहै नपाई परिषदका तत्कालीन कार्यकारी निर्देशक बलराम ठाकुर सहितका व्यक्तिहरूले ठेक्कामा दिएको दावी गरिरहेका छन्। भवन भाडामा दिँदा सुझाव समितिको प्रतिवेदन त पेश भएको छ, तर उक्त प्रतिवेदनमा संयोजक शालिग्राम सिंहको बाहेक सदस्य रहेका बलवा नगरपालिकाका तत्कालीन मेयर विनोद यादव र चार्टर एकाउन्टेन्ट मनोज कुमार शाहको हस्ताक्षर छैन। यसबारे समितिका सदस्य रहेका तत्कालीन मेयर विनोद यादवलाई सम्पर्क गर्दा आफूलाई भवन भाडामा दिने बारे केही जानकारी नभएको बताउँछन्।
सुझाव समिति मेयर भएको बेलामा त्यो मेयरहरू त्यसको पदेन सदस्य हुन्छ।
हजुर
त्यही बेला त्यो समितिमा थिए।
हजुर
त्यो समितिको दुईवटा बैठक भयो। त्यसपछि म तेस्रो बैठकमा म काठमाडौँ थिएँ।
हजुर।
त्यही बेला निर्णय भयो, के भयो त्यो कुरा पछि मलाई थाहा भएन।
सुझाव समितिको प्रतिवेदन भनेर सिंहको मात्रै हस्ताक्षर भएको उक्त प्रतिवेदनमा न्यूनतम मासिक 2,50,000मा मात्रै भवन भाडामा दिनुपर्ने कुरा उल्लेख छ। तर ठेक्कामा दिएको उक्त भवन मासिक 2,51,000मा मात्रै दिएको छ। यसले सरासर धर्मशाला ठेक्कामा दिँदा मिलोमतो भएको देखाउँछ। पिक हस्पिटालिटीलाई नै दिने सेटिङपछि मात्रै भवन ठेक्कामा दिने सूचना प्रकाशन। यो भवन ठेक्कामा दिनका लागि 2077 फागुन 12 गते पहिलो पटक गोरखापत्रमा सूचना निकालेको देखिन्छ। सूचना निकाल्नु अगाडि त्यहाँ भएको भौतिक संरचना, त्यहाँ भएको माल सामान, जिन्सी रेकर्ड लगायत नेपाल सरकारको मान्यता प्राप्त प्राविधिक वा नेपाल सरकारको इन्जिनियरहरूबाट प्राविधिक प्रतिवेदन तयार पारी मात्रै सूचना निकाल्नु पर्ने थियो। तर 2077 फागुन 10 गते जनकपुर क्षेत्र विकास परिषदको बोर्ड बैठक बसेर सूचना निकालिएको छ। परिषदलाई अधिकतम फाइदा हुने गरी प्रचलित कानुन बमोजिम उक्त सूचना निकाल्नु पर्नेमा परिषदभन्दा व्यक्तिको हितमा गैर कानुनी ढङ्गले ठेक्कामा लगाएको देखिन्छ। सो बैठकमा पनि अधिकांश सदस्यहरू उपस्थित भएको देखिँदैन। गोरखापत्रमा निकालिएको विज्ञापनको बुँदा नम्बर 13 मा प्रस्तावका साथ कबुल गरेको एक वर्ष बराबरको रकम राख्नुपर्ने बमोजिम 30,12,000 रकम एक वर्ष राख्नुपर्नेमा 120 दिनको बिड सेक्युरिटी त्यो पनि 7,50,000 मात्रै राखिएको छ। त्यसमा पनि 120 दिनको मात्र र त्यो बिड सेक्युरिटी कुन मितिमा जारी भएको भन्ने उल्लेख छैन। नियमअनुसार सोही समयमा यो सूचना खारेज गरी अर्को प्रक्रियामा जानुपर्ने जानकारवालाहरू बताउँछन्। तर the pick हस्पिटालिटीको तर्फबाट नेपाल इन्भेस्टमेन्ट बैंकमा उपलब्ध भएको 2022 मार्च 23 को चिठीमा बिड सेक्युरिटी भएको उल्लेख गरिएको छैन भने पछि पेश भएको डकुमेन्टमा मिति समेत उल्लेख गरिएको देखिँदैन। अब अवैध काम गरिएको तथ्य हेरौँ। नियमअनुसार कुनै पनि कम्पनीले प्रस्ताव पत्र साथ आफूले कबुल गरेको लिज बहाल रकमभन्दा घटी नहुने गरी बिड सेक्युरिटी अमाउन्ट समावेश गर्नुपर्छ, जसको मान्य अवधि एक वर्षको हुनुपर्छ। तर the pick हस्पिटालिटीले पेश गरेको बैंक ग्यारेन्टी भने जम्मा 7,50,000को मात्रै छ। जुन रकम सूचनामा प्रकाशित गरिएको धरौटीको खातामा राख्नुपर्ने रकम बराबरको मौजदात जम्मा गरिएको छैन। यस विषयमा परिषदका तत्कालीन कार्यकारी निर्देशक बलराम ठाकुर भने सबै काम कानुन सम्मत भएको दावी गर्छन्।
7.5 लाख छुट्टै राखेको छ, 30-35 लाख रुपियाँ छुट्टै राखेको छ, जुन धरौटी खातामा राख्नुपर्ने थियो। त्यति बेला धरौटी खाता खुलेको थिएन। धरौटी खाता खुलेको थिएन भने कृषि विकास ब्याङ्कमा जुन बृहत्तरको खाता थियो त्यसमा पैसा राखेको छ 30 लाख रुपियाँ उसले ग्यारेन्टी बापत, त्यो पैसा पनि त्यही होला। 7.5 लाख रुपियाँ यो छुट्टै छ।
ठाकुरले धरौटी खाता सञ्चालनमा नआएकाले कृषि विकास बैङ्कमा धरौटी बापतको रकम जम्मा भएको बताए पनि विज्ञापनमा भने धरौटी खाता स्पष्ट रूपमै खुलाइएको छ। धरौटी खाता खुलाइएको प्रमाण समेत हामीले फेला पारेका छौँ। अझै जनकपुर क्षेत्र विकास परिषदबाट the pick हस्पिटालिटीलाई 2077 चैत 27 गते सम्झौता गर्न डाकेको अवधिदेखि 2078 वैशाख 10 गते लिज सम्झौता गर्ने अवधिसम्म कृषि विकास बैङ्कमा पनि कुनै धरौटी बापतको रकम जम्मा नभएको पत्र बैङ्कले जनकपुर क्षेत्र विकास परिषदलाई पठाएको छ।
दर्शकवृन्द, सभापति रवि लामिछाने प्रहरी हिरासतमा रहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपा स्थानीय तहको उपनिर्वाचनको दबावमा छ। पहिलोपटक स्थानीय तहको निर्वाचनमा होमिएको रासपाले यस उपनिर्वाचनलाई परीक्षणको रूपमा हेरेकाले पनि उम्मेदवारी दिएको स्थानमा जित्नै पर्ने दबाव छ। तर स्थानीय स्तरमा सङ्गठनात्मक संरचना कमजोर भएका कारण 44 मध्ये 18 स्थानमा रासपाले उम्मेदवार विहीन बन्यो। किर्तिपुरको उपचुनावलाई आफ्नो शक्ति परीक्षण गर्ने प्रतिष्ठा बनाएका दलहरूको अगाडि रासपा उम्मेद्वार नै उठाउन नसक्ने अवस्थामा पुग्यो। टिभी जर्नलिस्ट एलिसा अर्यालको यो रिपोर्ट हेरौँ।
असन्तुष्ट नागरिकको मतलाई क्यास गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले स्थापनाको छोटो समयमा राजनीतिक यात्रामा प्रभावशाली उपस्थिति जनायो। युवा पुस्ता र परिवर्तन प्रेमी मतदाताको बीचमा लोकप्रियता वृद्धि भइरहेको दावी गर्ने रास्वपाले 2079 मङ्सिर 4 गतेको प्रतिनिधि सभाको निर्वाचनमा चौथो दलका रूपमा आफूलाई स्थापित गर्यो। तर स्थापनाको 2 वर्षसम्म रास्वपाले केन्द्रीय राजनीतिमा चर्चा कमाउन सफल भए पनि स्थानीय तहमा बलियो उपस्थिति बनाउन सकेन। प्रतिनिधि सभामा काठमाडौँमा मात्रै 4वटा निर्वाचन क्षेत्रमा जितेको रास्वपाले काठमाडौँको किर्तिपुर नगरपालिकामा उम्मेद्वार नउठाउनु संगठन विस्तार प्रक्रियामा देखिएको सुस्तताको परिणाम हो। यस निर्णयसँगै रास्वपाले उपनिर्वाचनको मैदान अन्य दलहरूलाई खुला छाडेको छ। यो कदमलाई कतिपयले पार्टीको रणनीतिक सोचका रूपमा हेरेका छन् भने आलोचकहरूले यसलाई पार्टीको प्रभाव कमजोर भएको संकेतका रूपमा पनि व्याख्या गरेका छन्। तर रास्वपाले भने मापदण्डका कारण र देशभर संगठन बलियो भइ नसकेकाले सबै ठाउँमा उम्मेदवारी दर्ता नभएको बताएको छ। यो सँगै आफ्ना उम्मेद्वारलाई डर, धम्की, पैसाको प्रलोभन र कतै अपहरण समेत गरिएको रास्वपाको आरोप छ।
उम्मेदवार उठ्न तयार भएका उम्मेदवार साथीहरूलाई धम्क्याउने, प्रलोभन देखाउने, डर देखाउने, सामाजिक बहिष्कारसम्म गर्नेदेखि लिएर ज्यानकोसम्म धम्की दिएको भन्ने कुरा साह्रै निन्दनीय कुरा हो। राज्यले निर्वाचन जस्तो अवस्थामा उम्मेदवार दिने मान्छेहरूलाई उम्मेदवार दिने उम्मेदवार जसले हिम्मत गरेर समाज परिवर्तनमा राजनीति मार्फत थोरै भए पनि समाजसेवामा म योगदान दिन चाहन्छु भनेर लागि पर्ने साथीहरूलाई यो त्रासीपूर्ण अवस्था सिर्जना गर्नु भनेको निकै निन्दनीय अवस्था छ।
पहिलो पटक स्थानीय तहको निर्वाचनमा होमिएको रास्वपा यस उपनिर्वाचनलाई परीक्षणको रूपमा समेत हेर्दैछ। मिसन 84 को नारा घन्काउँदै हिँडेका कारण पनि उम्मेदवारी दिएको स्थानमा जित्नै पर्ने दबावमा रास्वपा देखिएको छ। तर धेरै स्थानमा उम्मेद्वार उठाउनै नसक्ने हैसियत रास्वपाको देखिएपछि धेरैले कमजोर आँकेका छन्। तर यो उपनिर्वाचनलाई रास्वपाले आफ्नो परीक्षणको आधार बनाउँदै जस्तो नतिजा आउँछ त्यही अनुसार आगामी रणनीति बनाउने अवसरमा भने चुकेको छ। संगठन विस्तारमा रास्वपाको कमजोरी। रास्वपाले सहरी क्षेत्र र युवा पुस्तामा त लोकप्रियता हासिल गरेको छ, तर ग्रामीण क्षेत्रहरूमा उपस्थिति निकै कमजोर छ। यो समस्या मुख्यतः स्थानीय स्तरमा संगठनात्मक संरचना निर्माणमा ध्यान दिन नसक्नु र अनुभवी नेताहरूको अभावका कारण उत्पन्न भएको हो। संगठन विस्तारको प्रक्रिया व्यक्तिगत करिश्मा र व्यक्ति केन्द्रित नेतृत्वमा आधारित भएकाले पनि स्थानीय तहमा कार्यकर्ताको दीर्घकालीन समर्पण र सक्रियतालाई प्रभावकारी बनाउन नसकेको विश्लेषण हुने गरेको छ। पार्टीभित्र रणनीतिक योजना र स्पष्ट दिशानिर्देशको अभावले गर्दा कार्यकर्ता र समर्थकबीच निराशा पैदा हुन थालेको छ। रास्वपाको संगठन विस्तार प्रक्रिया सुस्त मात्र होइन, असन्तुलन पनि देखिन्छ। यदि पार्टीले दीर्घकालीन सोचसहित स्थानीय स्तरमा जरा गाड्न सकेन भने यसको लोकप्रियता अस्थायी बन्न सक्ने खतरा छ।
हजुर, यति बेला भने कार्यक्रममा कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते, म चाहिँ हाल त अहिले काठमाडौँमा छु।
हजुर
मेरो घर चाहिँ सिराहा जिल्ला लक्ष्मीपुर पतारी वार्ड नम्बर 2 हो होइन।
हजुर हजुर।
अब हजुरको खासमा के भएर रहेछ भने त्यहाँ जग्गाको भनौँ न अतिक्रमण, मतलब बाटो अतिक्रमण भइरहेछ कि त्यहाँ।
यो लक्ष्मीपुरमै
अनि हजुर हजुर, वार्ड नम्बर 2 मा, लक्ष्मीपुर गाउँपालिकाको वार्ड नम्बर 2 मा तपाईँको 222 नम्बर किता सडक विभाग सडकको हो है।
2मा। हजुर हजुर
599 मेरो, त्यसकै पछाडिमा 599 किता मेरो हो।
होइन। अनि अब त्यसमा मैले वार्ड अध्यक्षजीलाई अनि मेयर साहबलाई पनि भने यो चाहिँ अब त्यसमा चाहिँ के भएको रहेछ भने खासमा सरकारी तपाईँको यो खानेपानीको बजेट चाहिँ आएको रहेछ मैले सुने अनुसार। अनि उहाँहरूले मैले उहाँहरूलाई भने तपाईँ यो सडक विभागको यो सडकको जग्गा, सडकमा भएको जग्गा कसरी तपाईँहरू त्यसमा खानेपानी दिनुहुन्छ, यो त भएन। भोलि गएर सडक विभागले त यसमा उ गर्यो भने त्यो त सडकको जग्गा हो, सडक विभागको सडक नक्सा काटेकै हो। अनि त्यसमा अनि होइन यो चाहिँ हामी उ गर्छौँ के अरे जग्गाको त्यो पानी कस्तो छ भनेर चेक गर्दैछौँ भनेर भन्यो। अनि त्यहाँनिर त्यो खासमा चाहिँ प्रब्लम भनेको त्यो हाम्रो प्रब्लम भनेको त्यो जग्गा चाहिँ सडक विभागको भएर त्यसमा त्यो नबनाउनु, बरु सरकारी जग्गा छ त्यहाँनिर बनाउनु, विकास भन्ने सबैलाई चाहिन्छ होइन। त्यो अनुसारले मैले भने हो, उहाँहरूले मान्नु भएन कि अहिले पनि मान्छे लागिरहेछ।
तपाईँको नाम भन्नुहुन्छ?
मेरो नाम रोबिन राय हो,
रबिन
रबिन राय हजुर।
राय। अनि अब पछि उहाँहरूले के भन्नुभयो यो विषयमा?
अनि हजुर उहाँहरूले चाहिँ के भन्नुभयो भने यो केही पनि भइरहेको छैन, यो चाहिँ हामीले खानेपानीको बजेटले त्यो माटो चाहिँ पानी कति के राम्रो छ भनेर त्यो चेक गर्दैछौँ। तर मैले सुने अनुसार त्यहाँनिर त्यही छेउछाउमा त्यो सडककै त्यहाँनिर लगभग सडकको बाटो चाहिँ 110 फिट रहेछ होइन, बाटो कटेको। अनि त्यहाँनिर चाहिँ मेरो अब त्यसमा हामीले रोक्यौँ किनभने अब यो हामीले यो केन्द्र बाटो हो भनेपछि हामी बाई रोड किन जाने, यो त सडकको जग्गा हो। अनि तपाईँहरूले यसमा बनाउनु यो यतिकै बनाउनुहुन्छ, भोलि गएर त यो तोडफोड हुन्छ, यो सडक विभागले भोलि गएर ल सडक चाहियो भनेपछि यो त अब यो त जनताकै पैसा हो, यो त जाने भयो। तपाईँहरूले अहिले विकास गरिहाल्नु, विकासको नाममा जता पाए त्यतै त बनाउनु भएन नि, सरकारी जग्गा छ त्यसलाई छुट्याउनुहोस्, त्यो अनुसारले बनाउनुहोस्। विकासको हामी पनि विरोधी होइनौँ, तर यो जता पाए यो सडकको जग्गामा तपाईँले अब यहाँ अहिले बिल्डिङ बनाउनुहुन्छ, भोलि यो पानी ट्याङ्की हाल्नुहुन्छ, यो त ठिक भएन। आज तपाईँ पदमा हुनुहुन्छ, आज गरिदिनुहुन्छ, भोलि अर्को पदमा आउँछ, यो सडकमा हुन्छ, यो हटाइदियो भनेपछि त सरकारी पैसा त नाश भयो।
हो।
तपाईँहरूले त बजेट अब एउटा चलाइदिनुहुन्छ, गइहाल्नुहुन्छ। त्यो अनुसारले कुरा राख्दाखेरि
वडा अध्यक्षज्यूको नाम चाहिँ के हो त्यहाँको?
हजुर वाडा अध्यक्षको नाम रामचन्द्र चौधरी
वडा अध्यक्ष चाहिँ को हुनु? रामचन्द्र कुर्मी।
होइन, चौधरी।
ओके, हुन्छ, हामी वडा अध्यक्षज्यूलाई सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। तपाईँसँग हामी दोहोरो कुराकानी नै गरौँ भन्ने पनि हो। हुन त तपाईँको एक प्रकारले कुराकानी पनि भएको रहेछ, तर पनि हामी अब यहाँ तपाईँले फोन गरिसक्नु भएपछि हामी एउटा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नै पर्छ होइन। हामी उहाँसँग कुराकानी गर्छौँ र यो विषयमा हामी थप उहाँसँग पनि बुझ्ने प्रयास गर्छौँ।
हजुर सर,
तपाईँ चाहिँ अहिले काठमाडौँमै हुनुहुन्छ, यतै बस्नुहुन्छ कि?
हजुर हजुर, मेरो व्यापार यहीँ छ, म यहीँ बस्छु। आज मेरो मम्मीले गाउँबाट फोन गर्नुभएको थियो, यस्तो यस्तो भइरहेको छ हाम्रो जग्गा अरे सडक खासमा।
ए यो अब जस्तो सडकको जग्गामा बन्ने भयो, अब यो सरकारी जग्गामा अरू नै सडकको लागि सडकमै बन्नुपर्छ, अन्य ठाउँमा बनाउन सकिन्थ्यो भन्ने यहाँको कुरा हो।
हजुर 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 हजुर,
यसले यहाँ बन्दाखेरि तपाईँहरूलाई पनि व्यक्तिगत रूपमा केही क्षति पनि छ?
व्यक्तिगत रूपमा क्षति भनेको सर एउटै हो, हाम्रो जग्गा चाहिँ मेन बाटोमा छोएको जग्गा पर्यो, त्यहाँ अगाडिमा यदि बनाइदियो भने, मानौ त्यो बाटोको जग्गामा बनाइदियो भने मेरो जग्गालाई त ह्याम्पर हुने भयो नि होइन। त्यो त अब बाटो छोएको जग्गा भयो, अहिले अब कुनै कारोबार गर्दाखेरि पनि बाटो छोएको हुनु पर्यो होइन। अब त्यो नक्सामा बाटो छोएको हुनु पर्यो, तर फिल्डमा गयो भने त्यहाँनिर बनेको देखिन्छ होइन। त्यो भएपछि त मलाई कारोबार गर्न पनि गाह्रो हुन्छ, भोलि गएर ब्याङ्कै अब यो त भएन भन्छ।
हो।
त्यही भएर मैले यो गुनासो पोखेको हो वहाँनिर होइन। तर उहाँहरूले अर्कै अर्कै घुमाउने पाराले भनिराख्नु भएको छ, अहिले केही हुँदैन, तिमी टेन्सन नलेऊ त्यस्तो भनिराख्नु भएको छ होइन।
सडक विभागको को हुनुहुन्छ प्रमुख?
नाम चाहिँ हजुर थाहा भएन, मैले नम्बर चाहिँ टिपाएको थिएँ, नाम चाहिँ उहाँ
हामीसँग सडक विभागका डी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ र वडा अध्यक्षज्यूले फोन उठाउनु भएन मैले पाएको जानकारी अनुसार, उहाँसँगै तपाईँले दोहोरो कुराकानी गर्नुहोस् र समस्या राख्नुहोस् है त। सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर, thank you.
हजुर, हामीसँग म अलिकति यहाँको नाम पाउन सर, अलिकति मैले यहाँ लाइभमा कुराकानी गरेँ, यहाँको नाम मैले
म आशुतोष कर्ण, सडक डिभिजन लानको प्रमुख।
ए आशुतोष कणेल हुनुहुन्छ।
म साइड आशुतोष कर्ण।
हजुर सर, हामीसँग हजुर सिरा लक्ष्मीपुर कटारीका एकजना दर्शक हुनुहुन्छ,
हजुर।
पतारी पतारी
रबिन राय हुनुहुन्छ होइन?
सिरा।
ए हजुर
हजुर, सडकको नाम के भन्नुभयो सर?
लक्ष्मीपुर पतारी।
हजुर, उहाँ हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँले राख्नुभएको गुनासो चाहिँ के हो भने एउटा खानेपानीको त्यहाँ काम भइरहेको छ, जहाँ चाहिँ सडक डिभिजनको पर्ने जग्गामा चाहिँ त्यो काम भयो। सडकको काम सडकले गर्नु पर्थ्यो, सडक बन्ने ठाउँमा सडकै बन्नुपर्छ, अरू चिज हुनुहुँदैन थियो भन्दा भन्दै पनि वडा अध्यक्षज्यूले यो काम गरिदिनु भयो भन्ने उहाँको गुनासो।
हजुर।
थप गुनासो अझ उहाँबाटै सुनौ, तपाईँलाई अझ सजिलो हुन्छ है त।
हजुर हुन्छ।
हुन्छ रबिनजी, हुन्छ, राख्नुहोस् त सरलाई समस्या ठ्याक्कै बुझाइदिनुहोस्।
हजुर सर, मैले सरसँग फोनमा पनि बिहान चाहिँ कुरा भएको थियो सर हजुरसँग।
हजुर
मैले यो हजुरको गुनासो पनि पोखेको थिएँ सर, यस्तो यस्तो भइरहेको छ, हजुरले त्यो अनुसारले पहल पनि गरेको चाहिँ मान्छेले, हजुरको मान्छेले मलाई फोन गरेको थियो अघि होइन। मैले उहाँसँग पनि कुरा राखेँ होइन।
हजुर हजुर हजुर
त्यहाँनिर खासमा मैले अघि बिहान पनि भनेको थिएँ मैले सर, यहाँनिर सडक नक्सा कटेको जग्गामा चाहिँ त्यहाँनिर खानेपानीको चाहिँ त्यहाँनिर मतलब जे होस् हाल्ने बजेट चाहिँ हाल्ने भनेर सुनिरहेको छु सर।
हजुर
यसमा चाहिँ हजुरहरूले के भनिराख्नु भएको छ अनि एकचोटि हेरिदिनु पर्यो होइन। अनि मैले
ए ठिक छ, यहाँले रबिनजीले
हजुर।
भन्दाखेरि उहाँ
भनी पनि सक्नुभएको रहेछ सर, के छ अहिले पछिल्लो अपडेट केही छ भनिदिनुहोस् न।
पहिला छोटोमा राख्छु सर। यो कस्तो हो भने सडक डिभिजनले हेर्ने चाहिँ जिल्लाका राजमार्गहरू हेर्छ होइन, तर उहाँले भन्नुभएको सडक भनेको चाहिँ सडक डिभिजन अन्तर्गतको रणनीतिक सडक होइन, यो चाहिँ निर्वाचन क्षेत्रीय सडक अन्तर्गत परेको बजेटबाट गोबरसे ठेक्का लागेको सडक हो।
हजुर।
यसको सडक सीमा कायम भएको छैन। अब उहाँको कुरा अनुसार मैले के इन्फर्मेसन पाएँ भने सडकको चाहिँ यति यति नक्सामा काटिएको छ भन्ने कुरा उहाँले नै जानकारी गराए पश्चात उहाँको गुनासो अनुसार हामीले सडकको हेर्ने हाम्रो जो सुपरभाइजर हुनुहुन्छ उहाँसँग मैले समन्वय पनि गराएको छु। समन्वय गराएर आज उहाँ साइड गरेर हेरेर त्यो बोरिङ गर्ने काम कहाँ भइरहेको छ भन्ने ठाउँ आइडेन्टिफाई गर्नुभएको छ। आइडेन्टिफाई गरेपछि भोलि बिहान त्यहाँको वडा अध्यक्षज्यू र अरू को हुनुहुन्छ उहाँहरूसँग समन्वय गरेर त्यो सडक सीमाभित्र गर्न पर्ने हो होइन त्यो निर्क्यौल गरेर के निर्णय गर्नुपर्छ भोलि बिहान गर्नुहुन्छ सर।
ओके, ल रबिनजी केही छ यहाँको थप अरू?
हजुर सर, अरू थप त त्यही हो सर। अब उहाँहरूलाई पोजिटिभै।
हुन्छ ठिक छ, अब उहाँ तपाईँले पनि भनिसक्नु भएको छ, उहाँले पनि अब प्रोसेस अगाडि बढाइसक्नु भएको रहेछ। कुराकानीका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर हस् हस्।
हस्, हामीसँग सिराहाबाट हुनुहुन्थ्यो तर अहिले चाहिँ उहाँ काठमाडौँ नै हुनुहुन्थ्यो रबिन राय।
हस्, thank you.
उहाँले जुन समस्या राख्नुभयो यस सन्दर्भमा हामीले सडक डिभिजनका डी आशुतोष कणेलसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। कार्यक्रममा यति बेला लागौँ अर्को प्रसङ्गतर्फ। प्रधानमन्त्री केपी ओलीको आसन्न चीन भ्रमणको तयारी फितलो भन्दा यसको प्रभाव दुई मुलुकको सम्बन्धमा विस्तारमा पर्ने त होइन भन्ने चिन्ता बढेको छ। ओलीले चीन भ्रमण गर्ने विषय किन चर्चा र चासोमा पर्न सकेन त? हेरौँ यो रिपोर्ट।
प्रधानमन्त्री मंसिर 17 गते चीनको औपचारिक भ्रमणमा जाने तयारी छ। भ्रमणको केही साता मात्र बाँकी रहँदा समेत उनको भ्रमणको तयारी भने खास देखिन्न। हुन त प्रधानमन्त्री केपी ओलीले चीनभन्दा पहिले भारत भ्रमण गर्न सक्ने सम्भावना पनि उत्तिकै छ। तर सार्वजनिक रूपमा ओलीमाथि भारत भ्रमणमा जाँदा राजनीतिक समस्या निम्तिन सक्ने स्थिति सृजना भएपछि उनले चीन भ्रमणलाई पनि महत्वका साथ अघि बढाउन भने सकेका छैनन्। चीन भ्रमणका लागि भन्दै प्रदेश मन्त्रीहरूले विभिन्न माग राख्ने र भ्रमणको एजेन्डामा पार्ने मुद्दाहरूबारे पत्र नै बुझाउन थालेका छन्। तर सरकारको नेतृत्व गरिरहेका ओली भने आफ्नो औपचारिक विदेश भ्रमणलाई व्यापक बनाउन सकेका छैनन्, जसले गर्दा उनको चीन भ्रमण देखाउनका लागि मात्रै हुने त होइन भन्ने चिन्ता समेत बढाएको छ। प्रधानमन्त्री ओलीले चीन भ्रमणका लागि विज्ञ, परराष्ट्र मामलाका जानकार, सरकारी पूर्व उच्च अधिकारी, सरकारवाला तथा संसदका विभिन्न समितिमा छलफल गरेर एजेन्डा तय गर्नुपर्ने भए पनि उनको यो भ्रमण निजी जस्तो बन्ने खतरा बढेको छ। प्रधानमन्त्रीको चीन भ्रमणकै विषयमा छलफल गर्न बोलाइएको संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठक परराष्ट्र मन्त्री आर्जु राणा देउवाको व्यस्तताका कारण स्थगित भनिनुले पनि भ्रमणको तयारी फितलो भइरहेको पुष्टि हुन्छ। कांग्रेसको अलमल। प्रधानमन्त्री ओलीको चीन भ्रमणको संयोजनको जिम्मा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले पाएकी छन्। उनले ओलीको भ्रमणको संयोजन कसरी गर्दैछिन् भन्ने जानकारी उनी बाहेकलाई थाहा छैन। सार्वजनिक सरोकारको विषय भए पनि आर्जुले यो भ्रमणलाई महत्वका साथ समय दिएको देखिन्न। हुन त आर्जु यही भ्रमणलाई केन्द्रमा राख्दै मङ्सिर 13 गते चीन जाने कार्यक्रम पनि तय भएको छ। तर त्योभन्दा अघि हुनुपर्ने गतिविधि शून्य प्राय देखिएकाले ओलीको भ्रमण तयारी फितलो बन्दै गएको बताइन्छ। कंग्रेसले ओलीको चीन भ्रमणलाई बीआरआई सम्झौतासँग जोडेर हेरिरहेको छ। बीआरआई सम्झौता अनुदान बाहेक गर्न नसकिने बुझाइमा रहेको कंग्रेस एमाले जसरी खुला रूपमा बीआरआईलाई ऋण र अनुदानको रूपमा स्वीकार गर्नेमा सहज देखिन्न। कंग्रेसको यही अडान र आशय बुझेका कारण पनि ओली आफै पनि भ्रमणलाई लिएर उत्साहित नदेखिएको चर्चा चल्न थालेको छ। बीआरआईको भाँजो।
सत्तारूढ दल नेपाली कंग्रेस बीआरआईलाई अनुदानको रूपमा स्वीकार गर्न कुनै समस्या नभए पनि ऋणको रूपमा स्वीकार गर्न नसकिनेमा सुरुदेखि नै दृढ छ। कंग्रेस पदाधिकारी नै यो निर्णयमा सहमत भएपछि निर्णय सार्वजनिक भएको हो।
बीआरआई को कार्यान्वयन सम्झौता हुँदैछ भनेर अहिले चर्चा छ। विदेश उपमन्त्री चीनबाट पनि आउनु भएको छ। ठुलो ऋण हाम्रो छ र ऋणको आकार बढ्दैछ। यो परिप्रेक्ष्यमा हामीले कस्तो खाले सहयोग के आधारमा यो बीआरआईको सम्झौता कार्यान्वयन गर्दैछौँ, यस विषयमा सरकारले केही बोलेको छैन।
कंग्रेस यतिमै रोकिएको छैन। अमेरिकी सहायता परियोजना एमसीसीलाई नेपालको संसदमा नै छलफल भएको भन्दै बीआरआईलाई सम्झौतामा लगिहाल्न तयार देखिन्न। यसको छनक परराष्ट्र मन्त्री आरजु राणाले दिँदै आएकी छन्।
Agree with this committee that यो चाहिँ लार्जर छलफललाई जानुपर्छ। हामी कुनै पनि देशसँग एकदमै यो के भन्छ कुनै पनि ट्रिटीहरू साइन गर्ने भन्दा अगाडि it has to be put up for broader discussion. किन यो चाहिँ अहिलेको हाम्रो लाइफ टाइम मात्रै होइन, भविष्यको नेपालको पनि यसले बाटो जरुर खिच्छ, बाटो पहिलाउँछ र यसको लागि चाहिँ छलफल हुनु जरुरी छ।
यता एमाले भने बीआरआई परियोजनामा सकारात्मक छ। एमसीसी स्वीकार गरिसकेपछि बीआरआई किन अस्वीकार गर्ने भन्ने मनसाय पोख्नेमा देखिन्छ। अझ सभामुख देवराज घिमिरेले पनि बीआरआईलाई नेपालले सहज रूपमा लिएर स्वीकार गर्नुपर्ने तर्क गरिरहेको देखिन्छन्।
नेपाल राष्ट्रको राष्ट्रियतालाई पहिलो प्राथमिकता दिँदै यी मुलुकहरूबाट हुने फाइदा कसरी लिन सक्छ, यो एउटा प्रतिस्पर्धात्मक अवस्थामा हामीले यसलाई बडा गम्भीरताका साथ लिनुपर्ने बेला आएको छ जस्तो मलाई लाग्छ। हाम्रोमा एमसीसीको बारेमा धेरै चर्चाहरू चलिरहेका छन्। बीआरआईको बारेमा त्यस हिसाबको चर्चा नचले पनि हामीले बीआरआई प्रोग्राम के हो, त्यो प्रोग्रामलाई नेपाली जनता र नेपाल राष्ट्रको हितमा कसरी प्रयोग गर्न सक्छौँ।
एमालेका नेताहरू यति बेला चीन भ्रमणमा छन्। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल नेतृत्वको जम्बो टोलीले चीनमा गरिरहेको भ्रमण र उनीहरूले दर्शाइरहेका सद्भावका विषय हेर्दा पनि एमाले चीनप्रति अनुग्रहित नै देखिन्छ। प्रधानमन्त्री केपी ओलीको आसन्न चीन भ्रमणको पूर्व सन्ध्यामा भएको यो भ्रमण समेत अर्थपूर्ण भएकोले सत्ता गठबन्धनभित्र बीआरआईलाई लिएर नै मतभेद हुँदा तयारी तीव्र बन्न नसकेको चर्चा चल्न थालेको छ।
हजुर, यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते।
नमस्ते दाइ, आवाजै आउँदैन राम्रोसित, म यताबाट फर्काउँदैछु।
हजुर, नाम के हो यहाँको?
घुरन शाह हलुवाई।
घुरन साउ।
हजुर हजुर।
तपाईँको घर चाहिँ
लाहान 24 गोविन्दपुर गाउँ।
सिराहाबाट हुनुहुन्छ।
हजुर
तपाईँको समस्या के होला घुरनजी?
हजुर।
तपाईँको समस्या के होला? समस्या राख्नुहोस् त।
सर आउँदैन आवाज, म यताबाट काटेर म फोन गर्दैछु सर।
होइन, तपाईँको समस्या के हो भन्नुहोस् न, हामीले सुनिरहेका छौँ।
मेरो समस्या, मेरो जग्गा के पनि दिँदैन फाँट।
कसले दिएन
के जग्गा हामी दुई भाइ हो, सुरेन्द्र शाह घुरन शाह। मेरो त्यो सुरेन्द्र शाह मालपोत कार्यालयको कर्मचारी हो। मेरो फाँट दिँदै दिँदैन, अनि मेरो फाँट अर्कै नाममा पास गरिदिएको छ। 10 लाखका कागज अर्कै नाममा पास गरिदिएको, मेरो फाँट दिँदैन। त्यही कारण मुद्दा हामी लड्दै लड्दै लड्न हामी सक्दैन। हाम्रो छोराछोरी शादी बिहे गर्नेको छ, खानेपिनेको अप्ठ्यारो छ। यो मेरो फाँटै दिँदैन। रुखहरू जति छ त्यति सबै काटकोट गर्दैछ। हाम्रो बुढी रोक्न गएको थियो त एकदम टाउको पक्रेर घिस्याएर भुइँमा कपडा लत्ता बेनङ्गन गरेर फारचिर गरेर माऱ्यो कुट्यो। हामी सम्झाएको त अनि पुलिस थानामा गयो। त्यो लाहानमा मेरो जसको नाममा, नेताको नाममा जमिन दिएको छ रामनारायण महतो नाममा, त्यो गएर के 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 भन्छ थानामा, पञ्चायती ढिसमिस तालमाल गरेर मेरो पञ्चायती हुन दिँदैन पञ्चायती। त्यस्तो त्यस्तो समस्या छ सर। हामी धेरै बिजोग मान्छे छु सर।
जग्गा चाहिँ? तपाईँ यो सुन्नुहोस् न, तपाईँको जग्गा चाहिँ तपाईँलाई कसले नदिएको?
हेलो,
कसले नदिएको?
त्यो यताको यो रामनारायण महतो नामले चाहिँ जग्गा पास गरेको छ।
ए, रामनारायण महतो भन्नेले। तपाईँले प्रहरीमा उजुरी दिनुभएको थियो, के भयो त?
त्यही नेता गएर अनि हाकिम साहबलाई के के भन्छ, के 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 गर्छ, मेरो पञ्चायती गरिदिँदैन।
यसो गरौँ घुरनजी, तपाईँको समस्या मैले आज कार्यक्रममा लिएँ है। म तपाईँसँग यो कार्यक्रम सकिएपछि फेरि पनि यहाँसँग हामी सम्पर्कमा रहन्छौँ र यो विषयमा थप बुझेर हामी को कोसँग यस विषयमा कुराकानी गर्नुपर्ने हो, जवाफ लिनुपर्ने हो, त्यो विषयमा यहाँसँग फेरि हामी सम्पर्कमा आउँछौँ है त।
हजुर हुन्छ सर।
हुन्छ, हस्। हामीसँग सिराबाट घुरन साहु हुनुहुन्थ्यो, उहाँले राख्नुभएको समस्याको समाधान हामीले ठ्याक्कै खोज्न त सकेनौँ, तर हामी आगामी कार्यक्रममा यो विषयमा चर्चा गर्नेछौँ। कार्यक्रममा यति बेला भने लागौँ अर्को प्रसङ्गतर्फ। पोखरा जापानको सहर कोमागाने बीचको मितेरी साइनो झल्काउन पोखराको लेक साइडमा कोमागाने पार्क स्थापना गरियो, तर पार्क अहिले गौचरण बनिरहेको छ भने अतिक्रमणको पनि चपेटामा छ। पार्कमा निर्माण गरिएको वाटर फाउन्डेसनदेखि बगैँचा र रोपिएका बिरुवा पूर्ण रूपमा ध्वस्त भइसकेका छन्। कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको यो रिपोर्ट हेरौँ।
दृश्यमा एउटा चौर देख्न सक्नुहुन्छ। त्यही चौरमा गाईवस्तुहरू मजाले चरिरहेका छन्। जो कोहीलाई पनि लाग्न सक्छ यो कुनै गौचरण हो, तर नझुकिनुहोस्, यो गौचरण नभई पोखरा र जापानको कोमागाने सहरको मित्रताको प्रतीकको रूपमा निर्माण गरिएको पोखरा 6 बैदाममा रहेको कोमागाने पार्क हो। 2038 सालमा फेवातालको संरक्षण र ग्रीन पार्क निर्माण गर्ने भन्दै तत्कालीन सरकारले 302 रोपनी क्षेत्र अधिग्रहण गरेको थियो। त्यो मध्ये 80 रोपनी क्षेत्रफललाई कोमागाने र पोखरा महानगरको मितेरी पार्कका रूपमा सन् 2001मा घोषणा गरिएको थियो। हेर्दा पार्क जस्तो नभए पनि अहिलेसम्म कोमागाने पार्कका रूपमा चिनिन्छ यो चौर। कोमागाने पार्कलाई थप सुन्दर बनाउनका लागि सरकारवाला निकाय सबैको सक्रियतामा 8 वर्षअघि विश्वका चर्चित मूर्तिकारहरू बोलाएर ढुङ्गाबाट विभिन्न आकारका कलात्मक मूर्ति पनि निर्माण गरियो। तर ती मूर्तिहरू पनि अहिले अलपत्र अवस्थामा छन्।
जुन उद्देश्यले यो बनाएको हुन्, एउटा कलालाई, कला र कलाकारको एउटा कलाकारितालाई चाहिँ एउटा नचिन्दाखेरि आज यो पार्कको यो दुर्दशा देख्दाखेरि हरेक प्रकृतिसँग मनपर्ने व्यक्तित्वहरूको मन रोएको छ। यो देख्दाखेरि मेरो पनि मन एकदम दुखेको छ।
पोखरा आफैमा पर्यटकीय राजधानी हो। पोखरामा हरेक वर्ष जापानिज पर्यटकहरू पनि बाक्लै संख्यामा घुम्न आउँछन्। तर पोखराको पर्यटकीय केन्द्र लेकसाइडमा नै आफ्नो देशको कोमागाने सहरसँगको मित्रता झल्काउने पार्कको अवस्था यस्तो देख्दा ती जापानिज नागरिकहरूको मनमा के उब्जिएला सहजै अनुमान गर्न सकिन्छ। तत्कालीन समयमा पोखरा उपमहानगरपालिकाका मेयर कृष्ण थापाको पहलमा जापानिज सहरको कोमागानेसँग पोखराको मितेरी सम्बन्ध गाँसिएको थियो। त्यति मात्र होइन, पोखरा कोमागाने नागरिक सङ्घ समेत स्थापना गरियो। हरेक वर्ष पोखरा महानगरले कोमागानेमा भ्रमण टोली पठाउँछ भने कोमागानेबाट पनि पोखरा भ्रमणका लागि आउँछन्। तर एउटा मितेरी पार्क अलपत्र हुँदा जिम्मेवार निकायहरू तैचुप मैचुप छन्।
त्यहाँको अवस्था साह्रै नाजुक अवस्था देखेको कारणले गर्दा र त्यहाँको जग्गाहरू पनि अझ अतिक्रमण हुने अवस्थामा रहेको कारणले गर्दाखेरि हामीले एउटा ओभरअल मास्टर प्लान तयार गरेका छौँ। त्यो मास्टर प्लान अनुसार महानगरपालिकाले पिपिपी मोडेलमा त्यसलाई लानको लागि एउटा चाहिँ प्रयास भइरहेको छ। त्यो प्रयास यदि सफल भयो भनेदेखि पक्कै पनि पोखरा कोमागाने एउटा त्यो जुन पार्क छ त्यो पार्क चाहिँ राम्रो हुन्छ भन्ने हामीले आशा गरेका छौँ।
कोमागाने पार्कको जग्गा र स्वामित्व दुवै अहिले पोखरा महानगरकै अधीनमा छ। तर पोखराकै पहिलो मितेरी सम्बन्ध गाँसिएको कोमागाने सहरको नाममा निर्माण गरिएको मितेरी पार्क, केदारेश्वर मन्दिर लगायतका अन्य सङ्घ संस्थाहरूले अतिक्रमणको चपेटामा पार्दा र संरक्षणको अभावमा कुरूप बन्दै जाँदा महानगरपालिकाले पर्याप्त चासो नदिएको देखिन्छ। यता पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य भने महानगरकै सक्रियतामा र जापानमा बस्ने नेपालीहरूको सहकार्यमा कोमागाने पार्कलाई भव्य र विस्तारित पार्क बनाउन डिपिआर तयार भइसकेको र केही समयमा काम सुरु हुने बताउँछन्।
अहिले चाहिँ त्यहाँ केदारेश्वर मन्दिर र अरू केही सामान्य कुराहरू बाहेक र एकचोटि कलाकारहरूले बनाएको चाहिँ स्कल्पचरहरू, खास गरी ढुङ्गामा खोपिएको मूर्तिहरू त्यहाँ राखेको बाहेक अरू कुराहरू हुन सकेका छैन। अब हामी छिटै नै कोमागाने पार्कलाई चाहिँ कोमागाने नगरसँग र अरू पनि सम्बन्धित एउटा चाहिँ नेपाल जापान मैत्री सङ्घ भन्ने पनि छ हाम्रो, त्यो एसोसिएसनसहित बसेर चाहिँ कोमागाने पार्कलाई साँच्चै कोमागाने गएको अनुभूति हुने गरिकन त्यसको मिनिएचर आउने गरिकन चाहिँ बनाउने प्लानमा छौँ। केही दिन पछाडि यसको काम सुरु हुँदैछ।
त्यसो त पोखरामा पर्याप्त खाली जग्गा र पार्कहरू रहेका छन्, तर ती अधिकांशको अवस्था यस्तै बिजोग छ।
कुनै दिन यस्ता खाली जग्गा र पार्कहरू अतिक्रमणको चपेटामा पर्ने त होइन भन्ने चिन्ताले उत्तिकै सताइरहेको छ। त्यसैले समयमै यी पार्क तथा खाली जग्गाको संरक्षण नगर्ने हो भने भावी पुस्ताका लागि यस्ता पार्कहरू एकादेशको कथा नहोला भन्न सकिन्न।
हजुर, यति बेला भने हामीसँग फेरि कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? उहाँ सम्पर्कबाट बाहिरिनु भएको छ र उहाँसँग फेरि पनि हामी सम्पर्कमा रहने प्रयास गर्छौँ। हामीसँग अब एउटा रिपोर्ट पनि रहेको छ, त्यो पनि यहाँहरूबिच हामी केही समयपछि राख्छौँ। उहाँसँग कोही दर्शक हुनुहुन्थ्यो, उहाँसँग फेरि पनि हामी जोडिने प्रयासमै छौँ र उहाँले अब केही समस्या भएर यहाँ फोन गर्नुभएको होला र हामी उहाँको समस्या लिन्छौँ र समाधानको प्रयास पनि हामी कार्यक्रममा गर्छौँ। तपाईँका पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टेलिभिजनको स्क्रिनमा देखिएका नम्बरहरूमा फोन गर्नुहोला। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा यहाँले निर्धक्कसँग राख्न सक्नुहुनेछ। यस्तै किसिमको समस्या, यस्तै किसिमको जिज्ञासा हुनुपर्छ भनेर हामीले कुनै दायरा भने यहाँहरूबिच राखेका छैनौँ। हामीसँग कोही दर्शक हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गर्ने प्रयास गऱ्यौँ तर सम्भव भएन। कार्यक्रम यति बेला लाग्छौँ हामी अर्को प्रसङ्गतर्फ। सर्लाहीको लालबन्दी नगरपालिकाका लखनदेई, कालिन्जोर र फुलजोर नदी किनारमा हजारौं घनमिटर ढुङ्गा उत्खनन गरेर भण्डारण गरिएको छ। अवैध रूपमा नदीबाट उत्खनन गरेर खोला किनारको दोभान सामुदायिक वन क्षेत्रमा भण्डारण गरिएको ढुङ्गा सङ्कलनकर्ताहरूले विभिन्न स्थानमा लगी बिक्री वितरण समेत गर्दै आएका छन्। सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको यो रिपोर्ट पनि हेरौँ।
सर्लाहीको डिभिजन वन कार्यालयको लापरवाहीका कारण वन क्षेत्रमा ढुङ्गा, गिटी, बालुवा उत्खनन गरी भण्डारण गरिरहेका छन्। अवैध रूपमा नदीबाट उत्खनन गरेर नदी किनार र सामुदायिक वन क्षेत्रमा भण्डार गरिएको ढुङ्गा सङ्कलनकर्ताहरू र व्यवसायीले बिक्री वितरण समेत गर्दै आएको छ। नेपाल सरकारले चुरे क्षेत्रलाई संरक्षण एवं सम्वर्धन गर्न गराउन निमित्त राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सञ्चालन गरेको भए पनि जिल्ला स्थित सम्बद्ध निकायहरू ढुङ्गाको कारोबार गर्ने माफियाहरूसँगको सेटिङमा निषेधित क्षेत्रबाट उत्खनन गरेर भण्डार गरिएको छ। सम्बद्ध निकायको सेटिङमा निषेधित क्षेत्रबाट अवैध रूपमा सयौं घनमिटर ढुङ्गा उत्खनन गराएर वन क्षेत्रमा माफियाहरूले भण्डारण गरेका छन्। तर सरकारवाला निकाय भने यस विषयमा मौन छन्।
स्थानीय तहहरूले ठेक्का लगाउँछन् र बिक्री गर्छन्। अमानतमा पनि उनीहरूले उठाउने हो, उनीहरूले बिक्री वितरण गर्ने हो। स्थानीय तह नै यसमा सङ्कलन व्यवस्थापनको मुख्य जिम्मेवार निकाय स्थानीय तह हो। अब वन क्षेत्रमा भएको छ भने वनले पनि हेर्छ, तर मूल रूपमा स्थानीय तहले नै हो। यदि यस्तो भइरहेको छ, गैर कानुनी रूपमा उत्खनन सङ्कलन भएको छ भने त्यस उप कारबाही गर्नलाई चाहिँ स्थानीय तहलाई हामी तत्काल सजग गराएर पत्रचार पनि गर्छौँ। प्रहरीलाई, वनलाई पनि यसमा सजग हुन हामी पत्रचार गर्छौँ।
नियम विपरीत सङ्कलन गरेर राखिएको ढुङ्गा नगरपालिकाले जफत गर्नुपर्ने स्थानीयको माग रहेको छ। नियमनकारी निकाय जिल्ला समन्वय समिति, डिभिजन वन कार्यालय, जिल्ला प्रशासन कार्यालय सर्लाही लगायतका निकायको ध्यान नगएकै कारण ठेक्का नलगाएकै अवस्थामा पनि भण्डारकर्ताहरूले जिल्लाको विभिन्न स्थानमा पुर्याएर ढुङ्गा बिक्री वितरण गर्दै आएका छन्।
हामी स्थानीय तहबाट यही काली फुलजोर खोलामा हामीले दुई चारचोटि लखट्यौँ, तर हाम्रो मात्रै सम्भव भएन। यो चाहिँ उनीहरूले वन क्षेत्रै कब्जा गर्ने हिसाबले ल्याएको हो। त्यति मात्रै ढुङ्गा मात्रै होइन, हाम्रो यो वन क्षेत्रबाट कति रुखहरू चाहिँ ढुङ्गा थुपार्ने, बेलुका पछि रुख कटान गरेर लिएर गएर बेच्ने प्रवृत्ति पनि त्यो गिरोहहरूको छ। यो वन क्षेत्रै कब्जा गर्ने हो। यो वन क्षेत्रसहित म त के भन्छु भने यो जिल्ला वन कार्यालय के हेरेर बसेको छ यसरी वन कब्जा गर्दाखेरिसम्म के?
ठेक्का नलागेको स्टकको सवालमा एकदम कानुनमा जे व्यवस्था छ त्यही हुन्छ। त्यो कानुन विपरीत उठाउन मिल्दैन, चोरी पेठारी गर्न मिल्दैन। यो विषय अब सबै विषय हामीले यो जब बैठक हामीले बस्छु त्यो बैठकले निर्णय गर्ने हो।
सर्लाहीको लालबन्दी नगरपालिकाको वडा नम्बर 1, 10, 11, 12, 13, 15 र 16, ईश्वरपुर नगरपालिकाको 4, 5, 6, 8, 12, 13 र 14 मा अवैध रूपमा नदीबाट उत्खनन गरेर ढुङ्गा वन क्षेत्रमा भण्डारण गरिएको हो। तर डिभिजन वन कार्यालय सर्लाहीले भण्डारण कसले र किन गरेको भन्ने विषयमा जानकारी नै नभएको बताएको छ।
चोरी निकासी गरेर राखेको बालुवा गिटीहरूलाई स्टक गर्न चाहिँ राख्न मिल्दैन हैन, त्यसलाई ल्याएर कारबाही चाहिँ गर्न मिल्छ।
लालबन्दीका केही ट्र्याक्टर सञ्चालक र ढुङ्गा माफियाको संलग्नतामा कालिन्जोर र फुलजोर खोला किनाराबाट अवैध रूपमा उत्खनन गरी सामुदायिक वन क्षेत्रमा भण्डार गरिएको छ। साथै लालबन्दी नगरपालिकालाई तिर्नुपर्ने राजस्व समेत नतिरी बिक्री वितरण गर्दै आएका छन्। अवैध रूपमा खोलामा उत्खनन गरेर भण्डारण गरेर राख्न पाइँदैन। यस विषयमा अनुगमन गरी प्रचलित कानून अनुसार कारवाही गर्ने नगरपालिकाको भनाइ छ।
सरकारी सम्पत्ति त्यसरी वन जङ्गलभित्र थुपारेर राखिएको चाहिँ थाहा पाइयो भने र त्यो ठेक्काभन्दा बाहिर को रहेछ भने त्यो चाहिँ वन कार्यालयको सहयोग लिएर हामी त्यहाँ सरकारी सम्पत्ति को संरक्षण गर्न या प्रयोग गर्न प्रचलित कानुनमा जे उपयुक्त हुन्छ त्यो कारबाही अगाडि बढाउँछौँ।
लालबन्दी नगरपालिकाको खोला ठेक्का बन्द भएको अवस्थामा उत्खनन गरेर भण्डार गरिएको सयौं घनमिटर ढुङ्गा सम्बन्धित निकायले नियन्त्रणमा लिनुपर्ने स्थानीय बासिन्दाहरूले माग गरेका छन्। धमाधम ढुङ्गा निकासी गरी बिक्री वितरण हुँदा समेत सम्बन्धित निकायको ध्यान जान नसकेको स्थानीयको गुनासो छ।
दर्शकवृन्द, हामी कार्यक्रमको करिब करिब अन्त्यमा छौँ। हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग हामी अन्तिममा कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, मेरो नाम रविन तामाङ हो। मेरो घर चाहिँ फतेपुर हो, फतेपुर सप्तरी जिल्ला। म अहिले हाल विराटनगर यो आर्य हस्पिटलमा छु, त्यहाँबाट बोलेको सर।
आर्य हस्पिटलबाट। नाम के भन्नुभयो यहाँले?
रविन तामाङ।
रबिन तामाङ। रबिनजी, यहाँको समस्या के होला भन्नुहोस् त।
हाम्रो लगभग यो कति 25 गते, 22-25 गते हाम्रो एक्सिडेन्ट भयो दाजुको।
हजुर
22 गते भएको होला सायद, हजुर 11 दिन भइसक्यो आज, 22 गते भएको होला।
हजुर
त्यहाँदेखि अनि एक्सिडेन्ट भयो, त्यसपछि उहाँ अब गाईघाट जाँदा एक्सिडेन्ट भयो। एक्सिडेन्ट भएपछि हामीले राति रेफर गरेर हामीले यहाँ आयो, के अरे न्युरो हस्पिटल भनेर विराटनगर पठाइदियो हामीलाई। अनि विराटनगर त पठाइदियो, त्यहाँबाट न्युरो भनेको अब न्युरो यहाँ दुई तिनवटा रहेछ। न्युरो चाहिँ हामीलाई अर्को ओरिजिनल न्युरोमा पठाउनु पर्ने रहेछ, यहाँ पठाइदिएछ आर्य न्युरोमा।
हजुर।
आर्य न्युरोमा पठाइदियो। अब तिनीहरूको त्यो के अरे के भन्छ यो एम्बुलेन्सवालाहरूको पनि सेटिङमा होला, यिनीहरूले पनि कमिसन खान्छ, त्यो त हामीलाई पनि थाहा छ। गाउँमा बसेपछि हाम्रो पनि दाइहरू छ के अरे उतो एम्बुलेन्सको। अनि कुरा के भयो भने नि अब सबै चिज अब हुँदै थियो, भइरहेको थियो। अनि अब यिनीहरूले बिस्तारै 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 गर्दा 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 दिन काटेको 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 गरेर क्या सर यो अपरेसनको लागि आज हुन्छ भोलि हुन्छ पर्सि हुन्छ भन्दा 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 लगभग आज आएर चाहिँ लास्ट आवरमा आएर चाहिँ अब यो तपाईँहरूको बिमारी एकदम क्रिटिकल छ, 4 ठाउँ भाँचेको थियो भन्छ। अब त 4 ठाउँ त उहिले अगाडि नै सुरुमै देखेको छ नि त, 4 ठाउँ भाँचेको खुट्टा भनेर। अनि अहिले आएर चाहिँ भन्छ ल के अरे तपाईँको बिमारी चाहिँ यहाँ अब अपरेसन हुन अलिक गाह्रै छ, तपाईँको रेफर गरेर बाहिर लानुपर्छ भन्छ।
रबिनजी,
अब हामीले भन्नु खोजेको मतलब चाहिँ हाम्रो समस्या के भन्नुहुन्छ भने अब यत्रो 11 दिन तपाईँको हस्पिटलमा बस्यो, अरू ठाउँ हस्पिटल लग्यो होला, त्यहाँबाट एक त उपचार गर्नु हतपति मान्दैन, मानौँ भने पनि भोलि गएर तपाईँको घाउहरूमा अब डक्टरले उताको डक्टरले भोलि गएर केही भयो भने तलमाथि भएन भने हामी जिम्मेवारी हुँदैन भनेपछि त हामी त मऱ्यौँ।
रबिनजी, अब तपाईँले राख्नुभयो यो समस्या, हामीले आर्य हस्पिटलका सम्बन्धित व्यक्तिसँग यहाँ कुराकानी गर्न खोजेका थियौँ र त्यहाँ जसले फोन उठाउनुभयो उहाँले सुरुमा डक्टरको नम्बर म दिन्छु भने पनि पछि उहाँले दिन मान्नु भएन, कुरा गराउनु भएन भन्ने मैले यहाँ जानकारी पाएँ।
हजुर
ठिक छ, अब तपाईँले यो कार्यक्रममा यो समस्या राख्नुभयो, यस पछाडि पनि हामी सम्बन्धित हस्पिटलमा बुझ्ने प्रयास गर्छौँ र अब तपाईँले अहिले जसरी उहाँहरूले उपचार गराइरहनु भएको छ के रहेछ हामी बुझ्ने प्रयास गर्छौँ है रबिनजी।
हुन्छ हुन्छ सर, म त त्यही भएर तपाईँको अब यो च्यानल चाहिँ उहिलेदेखि हेरेको गर्छु।
हुन्छ,
हेर्नु मेरो पनि
ठिक छ, ठिक छ, ठिक छ रबिनजी, हामीले अब ओके, तपाईँ अस्पतालमै हुनुहुन्छ, हामी पनि प्रयास गर्छौँ उहाँहरूसँग कुराकानी गर्ने र तपाईँसँग उहाँहरू डक्टरको कसैको नम्बर तपाईँले पाउनुभयो भने पनि हामीलाई उपलब्ध गराइदिनु होला है त।
सब्सक्राइबहरू लाइकहरू म पनि कमेन्टहरू गरिरहेको हुन्छु सर। हजुर हस् हस् सर हस्।
हुन्छ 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 रबिनजी। हामीसँग रबिन तामाङ हुनुहुन्थ्यो विराटनगरबाट, उहाँको घर चाहिँ उदयपुर भन्दै हुनुहुन्थ्यो उहाँले। तपाईँका पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने टेलिभिजनको स्क्रिनमा देखिएका नम्बरहरूमा फोन गर्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।